नमस्कार, म यहाँहरूलाई यो सिद्धार्थ टिभीमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। साथै यस च्यानललाई सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। किन भन्दा म केही विषयहरू हजुरहरू समक्ष पुर्याउन म एकदम जोड गर्ने पक्षमा छु। र मैले आजको विषय मैले के लिएको छु त भन्दा, मैले दर्शनशास्त्र, दर्शन भनेको के हो, दर्शनले मानिसलाई के के उपलब्धि गर्दछ र दर्शनका पक्षहरू के हुन् र दर्शनले मानिसहरूका बीचमा कस्तो किसिमको सम्बन्ध स्थापित गर्दछ र दर्शनले मानव जातिलाई कस्तो किसिमको फाइदा पुर्याउँछ भन्ने कुराहरू म यहाँहरू समक्ष राख्न चाहन्छु। म के भन्न चाहन्छु त भन्दा, नेपाली राजनीतिक इतिहास अथवा विश्वको राजनीतिक इतिहासलाई नै दर्शनले प्रत्यक्ष प्रभाव पारिरहेको अवस्था देखिन्छ। जब दर्शन जानेको व्यक्ति शासन सत्तामा पुग्दैन, शासन सत्ता जुन चलाउने व्यक्ति नै मूर्ख हुन्छ भने त्यो देश कहिल्यै पनि उँभो लाग्दैन र उँधो लागिरहेको छ र देश तल्लो लेभलमा रहिरहन्छ भन्ने कुरा म तपाईँहरूलाई प्रस्ट्याउन चाहन्छु। अर्को कुरा त के हो भन्दा, कतिपय विषयवस्तुहरूमा हामीले हरेक विषयहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यही बुझ्ने विषय, त्यही हेर्ने, चियाउने, सोच्ने, विश्लेषण गर्ने, खोज गर्ने, अनुसन्धान गर्ने विषय नै दर्शनशास्त्रको एउटा पहिलो पोइन्ट हो। अर्को कुरा के हो त भन्दा, हामीले ऐतिहासिक, सामाजिक, आर्थिक र राजनीतिक व्यवस्थाका निमित्त, त्यसलाई सञ्चालन गर्नका निमित्त, त्यसलाई अगाडि लैजानका निमित्त, त्यसलाई विस्तृत ढङ्गबाट व्याख्या र विश्लेषण गर्नका निमित्त र मानव जातिलाई नयाँ किसिमको संस्कार र संस्कृति प्रदान गर्नुको निमित्त दर्शनले महत्त्वपूर्ण योगदान लिएको हुन्छ। दर्शन भनेको हामी सारा ज्ञानको जननी हो भन्दा पनि हुन्छ। दर्शन भनेको ज्ञानको जननी हो र मानव जीवनको, मानव एउटा विचारको, मानव एउटा खोज अनुसन्धान, व्याख्या विश्लेषण गर्नु भनेकै एउटा नयाँ किसिमको चिजहरूको सुरुवात गर्नु हो। म तपाईँहरूलाई दर्शन बारेमा के छ त भन्नाले, दर्शनको अङ्ग्रेजीमा नाम फिलोसोफी, अब फिलोसोफी अथवा नेपालीमा दर्शनशास्त्र। त्यो दर्शनशास्त्र पूर्वीय दर्शनशास्त्र र पश्चिमी दर्शनशास्त्र अथवा पाश्चात्य दर्शनशास्त्र करिब करिब एकै, अलि अगाडि पछाडि, पूर्वीय दर्शनशास्त्र अलि अगाडि र पाश्चात्य दर्शन अलि पछाडि भएको पनि मानिन्छ। यो युनानी दर्शन पनि भनिन्छ यसलाई। यसका प्रणेता सुकरात, प्लेटो र अरस्तुहरू यसका धेरै ज्ञाताहरू हुन्। यसमा सुकरातले विष खाएर मर्नु पर्यो। प्लेटोले पछि धेरै सुकरातले गरेका सकारात्मक पक्षहरूलाई अगाडि बढाउने काम गरे। त्यहाँपछि अरस्तु, सिकन्दर उहाँहरूले अगाडि बढाउनु भयो भन्दा नेपालको सुरुको वेद लेखन सुरु भएको देखिन्छ। वेद लेखन ऋषि व्यासले गर्नुभएको हो। त्यहाँपछि कपिल ऋषिले पनि हाम्रो सांख्या दर्शनको सुरुवात गर्नुभयो। त्यो कुराको व्याख्या पछि भगवान् कृष्णले पनि त्यो गीतामा, भगवत गीतामा त्यो भन्नुभएको छ। र अब म के भन्न चाहन्छु भन्नाले, अहिले पाश्चात्य दर्शनको विषयमा म अर्को भिडियोमा तपाईँहरूलाई म प्रश्न पार्नेछु। आज मैले तपाईँहरूलाई एउटा मात्र कुरा के भन्न खोजेको भन्दा, हाम्रो पूर्वीय दर्शनमा कतिवटा दर्शनहरू छन्, यसको बारेमा म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। तपाईँहरूले त्यहाँ टिप्पणी गरे पनि हुन्छ। यो पूर्वीय दर्शनमा 9वटा दर्शनहरू छन्। ती 9वटा दर्शनहरूमा नास्तिक दर्शन र आस्तिक दर्शनहरू छन्। आस्तिक दर्शन 6वटा छन्, नास्तिक दर्शन 3वटा छन्। आस्तिक दर्शन भनेको के हो भन्दा, वेदलाई जसले जसले मान्दछ त्यो आस्तिक दर्शन भयो, जसले वेदलाई मान्दैन त्यो नास्तिक दर्शन भयो। जस्तै हाम्रो सांख्या दर्शन वेदलाई मान्दछ उसले, त्यहाँपछि योग दर्शन, त्यहाँपछि न्याय दर्शन, त्यहाँपछि वैशेषिक दर्शन, त्यहाँपछि पूर्व मीमांसा दर्शन र उत्तर मीमांसा दर्शन, यी 6वटा दर्शन। यता नास्तिक दर्शनहरू भए। नास्तिक दर्शनमा के छ त भन्दा यो वेदलाई मान्दैन उसले र ईश्वरलाई पनि मान्दैन, अनिईश्वरवादी दर्शनहरू पनि भनिन्छ त्यसलाई। अब त्यसमा के छ त भन्दा जैन, बौद्ध र चार्वाक यी 9वटा दर्शन पूर्वीय दर्शन अन्तर्गतका मूल भागहरू हुन्। अब हामी के जान्छौँ त वेदमा वेद व्यासले सिर्जना गर्नुभयो। त्यसपछि हाम्रो आयो हाम्रो शङ्कराचार्य को नीति छ हैन, शुक्राचार्य नीति, दैत्यका गुरुहरू पनि हो उहाँ शुक्राचार्य। अनि त्यहाँपछि हाम्रो ऋषि कपिल, अनि त्यहाँपछि आउनुभयो हाम्रो मनुस्मृति त थाहा छँदैछ। मनुले सबै कुराहरूको न्यायको बारेमा, हरेक चिजहरूको बारेमा जुन प्रकारको छ त्यो के छ त भन्दा मनुले सिर्जित गर्नुभयो। त्यहाँपछिको स्थिति आयो हाम्रो गौतम बुद्ध, होइन। यी ऋषिहरूले हाम्रो के गरे त भन्दा दर्शनहरूको उत्पत्ति अथवा नीतिहरूको उत्पत्ति, जस्तै शुक्राचार्यले निकालेको शुक्राचार्यको नीति छ, अनि मनुस्मृति छ, अनि त्यस्तै कपिल ऋषिले निकालेका कुराहरू छन्। त्यसैले म आज किन गएँ त भन्नाले पहिलो टपिक्सको अन्तर्गत रहेको यो सांख्य दर्शन बारेमा केही विस्तृत तपाईँहरूलाई जानकारी गराउन चाहेँ। त्यहाँपछि म योग दर्शन, त्यहाँपछि न्याय दर्शन, त्यहाँपछि वैशेषिक दर्शन, त्यहाँपछि पूर्व मीमांसा दर्शन र अर्को के रहन्छ त भन्दा उत्तर मीमांसा दर्शन, यिनका बारेमा म विस्तृतमा टपिक्सहरू म दिनेवाला छु। अब म आज मात्र एउटा मात्रै कुरामा के गएँ भन्दा यो के हो त सांख्य दर्शन भनेको? सांख्य भन्न बित्तिकै के आयो? सङ्ख्याको बारेमा भयो। त्यो सङ्ख्या भनेको के हो भन्नाले हाम्रो गणितीय हिसाबमा पनि गयो हैन। त्यो भएको कारणले अब म के गर्न चाहन्छु भने सांख्य दर्शनले प्रकृति र पुरुष बीचको सम्बन्धको बारेमा त्यसको महत्व अथवा बुद्धि, त्यसको अहङ्कारका बारेमा पनि म केही विस्तृत तपाईँहरूलाई म जानकारी गराउन चाहेँ। के हुन्छ त भन्दा प्रकृति र पुरुष बीच, पुरुष के हो त? पुरुष के हो भन्दा पुरुष एउटा चेतना हो हैन। प्रकृति के हो? जड हो। अब के हो यो? अविद्यात्मक हो प्रकृति। के भन्दा पुरुष भनेको ज्ञानरूप हो, त्रिगुणात्मक हो। के भन्छ हाम्रो प्रकृति भनेको त्रिगुणातीत हो पुरुष। अनि बेकार उत्पन्न गर्दछ पृथ्वीले अथवा प्रकृतिले भन्नाले बेकारभन्दा पर छ पुरुष। जगतको आदिकारण हो प्रकृति भनेको जगतभन्दा पर छ पुरुष। सक्रिय छ पृथ्वी तर के छ भने निष्क्रिय छ पुरुष। बन्धकका कारणहरूमा छ के भन्छ पृथ्वी, के भने पुरुष भनेको मुक्त छ। देश र कालमा हुन्छ के भन्नाले प्रकृति, तर देश र कालभन्दा पर हुन्छ पुरुष। अनि के भन्छ प्रकृति एक छ, पुरुष अनेक छ। पृथ्वी भोग्या छ, पुरुष के छ? भोक्ता छ। पृथ्वीमा जे छ त्यही चिजलाई पुरुषले अथवा चेतनाले त्यसलाई के छ भने आफ्नो पक्षमा पार्दछ। त्यस कारणले अब अर्को कुरो के छ भन्नाले हामी केमा गयौँ भन्दा अब हामी गयौँ दुईवटा कुरामा। हामीसँग के के चिजहरू छन्, के के चिजले प्रभाव पारेको छ यो संसारमा, यो पृथ्वीमा पुरुषले अथवा यो सांख्य दर्शन अन्तर्गत पुरुष र प्रकृति बिचको रहेको सम्बन्धले के के कुराहरूको आविष्कार गरेको छ, यो बारेमा म केही कुराहरू तपाईँहरूलाई राख्न चाहन्छु। के हुन्छ त? सात्विक अहङ्कार, राजस अहङ्कार र तामस अहङ्कार, अहङ्कार तीन प्रकारका हुन्छ। मानिसमा अहङ्कारबाट नै गतिविधिहरू के भन्छ सञ्चालन हुने हुन्। अर्को के छ त भन्नाले अब जस्तै सात्विक अहङ्कारमा के छ त पञ्च ज्ञानेन्द्रिय, पञ्च मन छ। अनि त्यहाँपछि राजस अहङ्कारमा ऊ छ भन्नाले तामस अहङ्कारमा के छ भने पञ्चतत्व छ, पञ्च महाभूत छ हामीसँग। ती कुराहरू पञ्च ज्ञानेन्द्रियमा के छ त? आँखा, नाक, कान, पाद, रस र त्वचा छन् हामीसँग। र पञ्च कर्मेन्द्रिय भनेको के हो भने हामीले वाक, पाणी, वात, वायु, उपास्य, यी चिजहरू छन् भने पञ्चतन्मात्रा भनेका के हुन्? शब्द हो, स्पर्श हो, रूप हो, रस हो, गन्ध हो। अनि पञ्चमहाभूत भनेका के छन् भने आकाश, वायु, अग्नि, जल, पृथ्वी। हो, यिनै 25 तत्त्वलाई के भनेको छ भने सङ्ख्याको आधारमा यो गणना गरिएको कारणले सांख्या दर्शन भनिएको छ। यसको यो सङ्ख्याको स्थितिमा यो अगाडि बढेको छ। तसर्थ मैले भन्न खोजेको कुरा के हो भने हामीले कतिपय विषयवस्तुहरूमा दर्शनका विषयहरूमा अगाडि जानका निमित्त र अगाडि केही कुराहरूलाई बढाउनका निमित्त हामीले हरेक विषयवस्तुलाई हामीले बुझ्नुपर्ने हुन्छ। मैले अहिले अलिकति सांख्या दर्शनको बारेमा सांख्या कारिका जुन एउटा भगवान कृष्णले लेख्नु भएको छ त्यो कपिल मुनि ऋषिको सांख्या दर्शन अन्तर्गत रहेर लेख्नुभएको। त्यस कारणले यी यावत कुराहरू हामीले बुझ्न जरुरी छ। हामी अगाडि बढ्ने, हामी अगाडि जानको निमित्त, विकास गर्नको निमित्त, निकास गर्नको निमित्त र हरेक चिज वस्तुहरूको बारेमा विस्तृत अध्ययन गर्नको निमित्त दर्शनको आवश्यकता पर्दछ। तसर्थ मेरो यो च्यानल सब्सक्राइब गरिदिनु भयो भने म तपाईँहरूलाई त्यो नौवटै दर्शन र पाश्चात्य दर्शनको बारेमा, युनानी दर्शनको बारेमा यिनीहरूले गरेका कुराहरू जस्तै प्लेटोको जीवनीको बारेमा, अरस्तुको जीवनीको बारेमा, सिकन्दरको जीवनीको बारेमा, यिनै यो हाम्रो सांख्या दर्शनका दर्शनशास्त्री कपिल ऋषिको बारेमा, अन्य योग दर्शनको पतञ्जलीको ऋषिको बारेमा, बद्रनारायणको बारेमा, गौतम ऋषिको बारेमा, बृहस्पतिको बारेमा र अरू अन्य हाम्रा दर्शनशास्त्रीहरूका बारेमा म अन्य अन्य भिडियोबाट म तपाईँहरूलाई प्रश्न पार्नेछु। यो अहिले नै यो च्यानललाई सब्सक्राइब गरिकन साथ दिनुहुनेछ र केही बुद्धि विवेकका कुराहरू तपाईँहरूलाई सिकाउने प्रयास म गर्नेछु। र यसलाई त्यहाँ नजिकै आउने घन्टी पनि बजाइदिएपछि मैले अपलोड गरेका, मैले हालेका जुन प्रकारका भिडियोहरू छन् तपाईँहरू सामु तुरुन्तै पुग्नेछ। र देशको काल परिस्थिति, देशको समयले पनि धेरै कुराहरू फरक पार्दै गएको छ। यसबारेमा पनि म केही कुरा राख्ने प्रण गर्दै आजलाई यत्तिकैमा बिदा हुन्छु। धन्यवाद।